उसको बुढीसँग बोल्ने, ऊ पनि उसको बुढीसँग, त पनि जेसुकै गर, म पनि जेसुकै गर्छु भन्ने।
तिर आफ्नै आफ्नो बनाउने, सबैतिर माया माया लगाउने, अनि दुनियाँ फोटो हाल्ने, इमुमा दुनियाँ दिवाना गर्ने, दुनियाँ दिवाना चाहिँ अब भिडियो कल गरेर उता देखाइदिने, उताबाट हेरिदिने, त्यस्तो काम गरेको थिइस् कि थिइनस् भन् त?
तपाईँको त्यस्तो बुढी छ, त्यस्तो कति छैन त्यो भन्नु त।
मैले के प्रमाण देख्छस्? मैले त तँलाई खोज्नको लागि, तँलाई बुझ्नको लागि त्यसको बुढीलाई मैले कल गरेको के को लागि थाहा छ? त्यो लभ गर्न, बिहे गर्न त्यसरी मैले गर्न खोजेको हो। कहाँ छन्, के छ, तेरो बुढोको नम्बरले बा त्यतै आएर बसेको छ कि मेरो बुढी के हो भनेर बुझ्न पाइँदैन मान्छेले, नम्बर खोज्न पाइँदैन मान्छेले।
म त त्यहीसँग बस्छु, चाहे जेसुकै होस् म त्यही कतारकोसँग बस्छु, म त्यही कतारकोसँग बस्छु, म त्यही कतारकोसँग बस्छु।
धेरै पीडितमा छु होइन, र
जस उहाँको श्रीमानले त तपाईँको श्रीमती लानुभयो होइन, तपाईँले चाहिँ उहाँको नल्याउनु पर्थ्यो जस्तो लाग्यो क्या मलाई।
तुरुन्त आऊ, भेट गर, मलाई मैले पाउने
मलाई चौकीमा उजुरी दे कि जेसुकै दे, जोसुकैले दियोस्, म आउँदिनँ।
र यस कारणले हजुरहरूलाई मैले केही प्रस्ताव राख्न पाउँछु र मैले खोजी भेट्छु भनेर चाहिँ सोचेर हजुरहरूसँग म कन्ट्याक्टमा आएँ। धेरै दुःखमा छु, मेरो सम्पत्ति पाउनु पर्यो भनेर त्यसको अर्को केटो रहेछ।
इलाम जिल्ला सूर्योदय नगरपालिका वार्ड नम्बर 8 घर भएका तेजबहादुर नेपाल विदेश जान्छु भन्दै छोरी र श्रीमतीलाई बेवारिसी अवस्थामा अलपत्र पारी सम्पर्कविहीन भएको हुनाले देख्नुहुने जो कोहीले पनि हामीलाई सम्पर्क गरिदिनुहोला।
अब तिनजुरे टिभीको टिम हो, मेरो नाम हो चन्द्रमान राई।
त्यही त को बोल्नु भएको भन्नु न त।
म चाहिँ तपाईँको श्रीमानले रुँदै फोन गर्नुभएपछि हामी के रहेछ भनेर बुझ्नलाई आएका थियौँ। बुझ्दाखेरि श्रीमान रुँदै श्रीमती हराइन्, यसरी फरार भइन्, यस्तो यस्तो भनेर सबै कुरा अघि तपाईँलाई भनेको कुरा भन्नुभयो। अब तपाईँ भन्नुहुन्छ फेरि तपाईँ श्रीमानले पीडा दियो भन्छ, तर तपाईँको चाहिँ गल्ती छ धेरै। केमा गल्ती छ भने तपाईँ यहाँबाट यसरी छोराछोरी श्रीमानलाई छोडेर जानु गल्ती भयो एक। अर्को कुरा
सब मैले छोराछोरी, मेरो छोराछोरी मैले भिन्दै राखेको कति महिना भयो होइन, सब सोध्नु। मैले छोराछोरीलाई मेरो कमाइले खुवाइराखेको छु अहिलेसम्म।
अब सुन्नु,
मैले 6 महिनादेखि लिएर मैले छोराछोरी भिन्दै राखेको। मेरो सानो छोरा थियो मसँग, मैले उहीँ लगेर सब मैले उयो गरेको होइन।
अब तपाईँको
उसले किन मेरो छोराछोरीलाई खर्च पानी हेर्दैन, किन मलाई हेर्दैन, किन त्यसको छोराले मलाई दिनका रात त्यसको अब बाको पनि बुढी, छोराको पनि बुढी भएर बस्ने म त,
होइन, उसको छोराको त अब उहाँको छोराले बुढी बनाउँछु आफ्नो आमालाई त त्यो अब होइन।
त्यो पनि सोच्नु त।
सुन्नु न, तपाईँले मातेको बेला उसले भने पनि सदनमा भने पनि तपाईँलाई त भन्न मिल्दैन। यस अर्थमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ सम्बन्धित निकायहरू थियो, ठाउँहरू थियो, कानुनी प्रक्रियाहरू थियो। त्यो मान्छे जसले भने तपाईँले उसलाई चाहिँ कानुनको कटघरामा उभ्याउन सक्नुहुन्थ्यो। तपाईँ फरार हुँदैमा समाधान भयो त। अहिले गल्ती तपाईँको देखियो, तपाईँ आउनु पर्यो। फेरि अब उहाँ श्रीमानसँग हुँदाहुँदै पनि त्यो कतारको व्यक्तिको पैसा मैले चलाएँ खाएँ भन्नुहुँदो रहेछ, अनि यो चाहिँ तपाईँको गलतै भयो अलिकति बहिनी। तपाईँ आउनु पर्यो क्या, अब नेपाल आउनु पर्यो तपाईँ।
होइन सर, म त कतारदेखि उहाँलाई झिकाउनु म आउँछु, नभए म एक्लै त आउँदिनँ। आउनु पर्यो भने सिधै चौकीमा परेर आएँ भने आएँ होइन, नभए म आउँदिनँ। उहाँ आउनुहुन्छ त म आउँछु।
होइन होइन
उहाँले मेरो जिन्दगी यस्तो बनाएको हो, आखिर म त्यो व्यवहार पनि गर्दिनँ थिएँ। मेरो बुढो पनि त्यही गर्नु, ऊ पनि उसको बुढीसँग बोल्ने, ऊ पनि उसको बुढीसँग, त पनि जेसुकै गर, म पनि जेसुकै गर्छु भन्ने।
होइन, सबैजना यो त बुढाबुढी साटासाट अनि बुढाबुढीसँग चलखेल, एकअर्काको भविष्य बिगार बिगार मात्रै भयो नि त। अब त्यो कतारकोले चाहिँ तपाईँलाई के भनेर भविष्य बिगार्छ त तपाईँको?
मेरो भविष्य उसले कसरी बिगारेछ? बिरामी हुँदाखेरि सब उसैले खर्च हेरेको छ।
ए भनेपछि यहाँ अनि तपाईँले श्रीमान यहाँ हुँदाहुँदै अनि झन् मिलेर गरी खानुपर्ने, श्रीमानले चाहिँ यहाँनिर मलाई पालन पोषण दिएन, लाउनु खानु दिएन, छोराछोरीको बिजोग भयो, बेवारिसी अवस्थामा हामीलाई छोड्यो भन्दाखेरि चाहिँ भनेर चाहिँ तपाईँले कानुनी प्रोसेसमा जानुपर्ने कि
लाउन खाना चाहिँ मैले कसरी दिनु अरे? त्यसलाई मैले काम गरेर लाउन खाना दिनुपर्ने?
होइन? होइन,
त्योसँग आएको 5 दिनको दिनदेखि बिरामी काम गरेर हिँड्नु खुवाएको त्यसको छोराछोरीलाई मान्छे देख्ने मरेका छैनन्, त्यो मात्र बोलेर मात्रै पाउँदैन, म मात्र बोलेर पनि पाउँदिनँ।
तपाईँको त्यही त तपाईँ आउनु पऱ्यो। त्यो कतारको व्यक्तिलाई हामी फोन गर्छौँ, उहाँलाई पनि आउनु पऱ्यो भनेर अनुरोध गर्छौँ। अब तपाईँ जाँदा चाहिँ कतारकोसँगै जाने हो, यताको अहिलेको श्रीमानसँग नआउने। उहाँको श्रीमती जुन लगेर जानुभएको थियो, उहाँको श्रीमती तपाईँ उहाँले ल्याउनु भयो, साटासाट जस्तो भयो। अब अहिले त उहाँलाई दुइटै श्रीमतीले छोडेपछि त समस्या भयो नि त। अब चाहिँ तपाईँ कतारकोसँग बस्ने कि यहाँ रुँदै गर्ने श्रीमानसँग बस्ने त? उहाँको श्रीमती लगिदिने श्रीमान हजुर।
म त बस्दिनँ। म त चाहे कतारकोसँग बस्ने हो, चाहेन अहिले बरु त्यता पनि भएन भने बरु म एक्लै बस्ने हो भन्दा पनि उहाँले पनि मलाई 2 वर्षदेखि लिएर अहिले उयो खर्च पेलेकै हो। म त त्यहीसँग बस्छु, चाहे जेसुकै होस् म त्यही कतारकोसँग बस्छु, म बस्दिनँ त्योसँग।
अनि यताउतिको उहाँलाई चाहिँ उहाँले कमाएर तपाईँलाई दिनुभएको, तपाईँले त लानुभएको छ पैसा, रुपियाँ पैसा, त्यो चाहिँ फिर्ता दिनुहुन्छ त्यसो भए?
मैले कसरी लगेँ? मैले लगेको देखाओस् होइन, मैले लगेको देखाओस्। अब तपाईँहरूले पनि बुझ्नुहुन्छ, दिएको छ दिएको छैन।
हुन्छ, उहाँले भन्नुभएको छ अब एकचोटि तपाईँ कतारकैसँग बस्नुहोस्, तपाईँ स्वतन्त्र रूपमा बिहे नै नगरी बस्नुहोस्, माइतमा गएर बस्नुहोस्, तर तपाईँ त आउनु त पऱ्यो नि त नेपाल, कि भागेरै हिँड्ने त बहिनी?
म त आउँदिनँ, त्यही त कतारको आउँछ, म आउँछु नभए आउँदिनँ। म किन भागेको छु?
ठिक छ, हामी त्यो कतारको तपाईँलाई
म त्योसँग मेरो कन्ट्याक्ट भइरहेको छ दाइ, त्योसँग मेरो कन्ट्याक्ट भइरहेको छ। किन त्यसले कन्ट्याक्ट किन पुरा भयो भन्छ?
अब तपाईँ
हिजोसम्म भन् म आउँछु, म त्यहीँ काम, म तँसँगै बसेर काम गर्छु भने हिजो बेलुकासम्म भन्ने मान्छे म बस्दिनँ।
अनि मोबाइल ब्लक गर्नुभयो अरे नि त, मोबाइल नम्बर यसरी ब्लक गर्नुहुन्छ अरे, 15 दिनमा एकचोटि, महिनामा एकचोटि कन्ट्याक्ट गर्नुहुन्छ अरे, ब्लक गर्नुहुन्छ अरे, त्यो त भएन नि त श्रीमती भएर।
ए उसको पनि पटक पटक ब्लक छ, यहाँदेखि पटक ऊ त्यो अहिले कतारमा भएको बुढीसँग बोल्छ, त्यहाँदेखि मेरो नम्बर ब्लक गर्छ। त्यो चाहिँ त्यसको चाहिँ के हो अरे?
मैले कल चाहिँ गरेँ यसलाई।
ए ठिकै छ, अब फेरि उहाँ तपाईँलाई ल्याइसकेपछि अर्को कतारको बुढीसँग पनि बोल्छ?
अहिले बोलिरहेको छ।
ए भनेपछि त यो त के हो त, घरि साटेको बुढी पनि फिर्ता ल्याउन आँटेको हो कि क्या हो?
होइन सर, त्यस्तो होइन। साटेको बुढी भन्नु मतलब त्यो भनेको उता उतै भइहाल्यो, तर त्यो अहिले कतारमा भएको भिन्दै हो।
ए अर्को भिन्नै हो फेरि?
हजुर भिन्दै हो, त्यो एउटै होइन।
ए हुन्छ, यहाँ तपाईँको श्रीमानलाई पनि हामीले लिएर आएको छौँ।
कसो अनि
अब श्रीमानले चाहिँ आरोप लगाएको छ तपाईँलाई, अब तपाईँ पनि आरोप लाउँदै हुनुहुन्छ। एकचोटि बोल्नु त ल, अब किन ब्लक गर्नुभयो, उहाँले के गर्यो सबै कुरा बोल्नु ल।
हेलो हेलो,
हुन्छ दिनु। भन्नु
के हो अनि तिम्रो बोली कस्तो खालको? मलाई त अनि पुरै तँ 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 भनेर बोलिरहन्छौ तिमी।
के को ताता र मोमो? तपाईँको शब्द के छ? तपाईँको शब्द के छ? रन्डीको छोरी भालु, एक चाहिँदैन दुई चाहिँदैन भनेर मसँग छैन भोइसमा मेसेजहरू। के म यसै म के कोसँग भालु भएर हिँडेको थिएँ? तपाईँले पहिले पनि मलाई कस्तो दबाब दिनुभएको थियो? तेरो बुढा मसँग आइनस् भने तेरो बुढा मारिदिन्छु, तेरो सानो सन्तान मारिदिन्छु, तेरो छोरी कहिले पाल्छ भन्दाखेरि म पहिले पनि तपाईँको दबाबले गर्दा पनि बिहे गरेर बसेको थिएँ।
होइन होइन, मैले कहिले चाहिँ त्यो पहिलेको तिम्रो बुढालाई कहिले चाहिँ मैले त्यो मारिदिन्छु काटिदिन्छु भने?
मलाई अहिले भन्नुहुन्छ अहिले पहिले धरनको त्यो अस्मिको बाबालाई,
कहिले भने? कहिले भने? लु भन न त, कहिले भने मैले त्यस्तो कुरा कहिले गरेँ मैले?
धरनको अस्मिको बाबालाई तँसँग बिहे गर्न पाइनँ भने होटलमा राखेर त्यो इज्जत लुट्छु भनेर पनि भन्नुभयो कि भएन? तपाईँको छोराछोरी छ कि छैन? कसम खान सक्नुहुन्छ?
त्यस्तो मैले कहिले भने? अलिक झुटो गरेर नबोल्ने, अलिक सत्य साँचो कुरा बोल।
ए भन्नु, खान सक्नुहुन्छ?
त्यतिखेर अनि मलाई इमोमा जोइन गरेर त्यो नम्बर मागेर जोइन गरेर मलाई कन्ट्याक्ट गरेको होइनस् म कतारमा म हुँदाखेरि? तैँले के कुरा गर्छस्?
किन थाप्नुहुन्छ?
किन मैले ढाडेँ? तैँले नै इमो त्यो नम्बर, तैँले नै इमो नम्बर मागेर चाहिँ जोइन गरेर त मसँग बोलेको होइनस्?
हेलो,
मैले कहिले काट्छु भने त्यो उसलाई कहिले म मार्छु भने मैले?
ओए तपाईँले भन्न खोजेको र गर्न खोजेको के? पहिले त्यसलाई तेरो बुढालाई मेरो 6 लाख 7 लाख रुपियाँ पैसा खाइदिएछ, त्यो तिरेन भने तेरो बुढा पनि मारिदिन्छु, तेरो शाखा सन्तान एउटा राख्दिनँ भनेर भन्नुभयो कि भएन?
अब मैले
तँलाई मैले किनभने पनि होटलमा राखेर पनि तेरो इज्जत लुटेर मात्रै छोड्छु भनेर भन्नुभयो कि भएन? भन्नु त।
त्यो मैले कहिले भने? मैले कसरी त्यस्तो कुरा गरेँ? तेरो बुढालाई काटिदिन्छु मारिदिन्छु मसँग आइनस् भनेर कहिले चाहिँ भने? लु भन्न त, प्रमाण छ?
के भनेन भन, छोराछोरी काखमा लगाएर कसम खान सक्नुहुन्छ?
किन सक्दिनँ? छोराछोरी कसम मारिदिन्छु भनेर मैले भने?
किन भन्नु भएन?
किन भने?
6 लाख रुपियाँ रणबीरको छोराले तेरो बुढाले 6 लाख रुपियाँ पैसा, 6 लाख रुपियाँ पैसा खाइदिएछ, त्यो पैसा खाएन भने तेरो बुढालाई ठाउँ कि ठाउँ मारिदिन्छु भनेर तपाईँले भन्नुभयो कि भएन?
त्यस्तो झुटो हो। अब मेरो मैले अब जस्तै मेरो बुढी अब तिम्रो बुढोले लगिसकिसकेपछि अब त्यो त्यहाँ मैले कतारबाट पठाएको पैसा पनि त्यसले खाएको हो, खाएको होइन त? मैले पठाएको थिइनँ। अब तिमी नै भन्छौ, के भन्छौ? यसरी यसरी पैसा यसरी यसरी यस्तो गर्थ्यो, यसरी यसरी यस्तो गर्थ्यो, यसरी यस्तो यस्तो यसरी यस्तो, तिमीले नै भनेको होइन हो कि होइन? लु भन त।
के कस्तो यस्तो यस्तो के यस्तो उस्तो म बुझ्दिनँ, कस्तो भन्नु
अनि मेरो बुढी चाहिँ तिम्रो बुढोले लगेपछि अनि त्यसपछि तिमी म इमोमा आयौ, इमोमा आएपछि अनि तिमी र हाम्रो कुरो भयो, कुरो भएपछि ठिकै छ, मेरो छोराछोरी यति छ, मेरो छोराछोरी बिजोग भयो, तिमीले यति गर्न सक्छौ त भन्दाखेरि तिमी होइन सक्छु ठिकै छ भनेर भन्यौ। त्यतिखेर चाहिँ माया लगाएर चाहिँ अनि अहिले सबै अब अहिले चाहिँ अनि यस्तो गरेर तिमी हिँडेको किन? मेरो बोली सुन्दै सुन्दैन।
ठिक छ दर्शकबिन, फेरि उहाँसँग कल गरिरहँदा काटिएको छ। हेलो,
के भएछ अरे?
जस्तै तिम्रो बुढी ए तिम्रो बुढोले मेरो बुढी लगिदियो नि, हो कि होइन भन त?
हो।
अनि त्यसपछि अब इमो नम्बर मागेर सेभ गरेर तिमीले मसँग जोइन भएको हो कि होइन भन त?
यो मोबाइल हो, मोबाइल नम्बर त मैले त्यसलाई छुटाउँदाखेरि मोबाइल नम्बर मागेँ, इमोमा सेभ गरेँ, इमोमा सेभ भएपछि तपाईँले दिनका दिन मलाई फोन गरेर के भन्नुहुन्थ्यो?
मैले के भने? मैले भने के भने भनेदेखि मेरो छोराछोरी यति छ, तिम्रो बुढोले मेरो बुढी लगिदियो, ठिकै छ, मेरो छोराछोरी बिजोग छ, सानै छ, 4 जना बच्चा छ, अब के गर्ने भन्दाखेरि अनि अब तिमीले पनि भन्यौ हुन्छ यसरी यो व्यवहार गरौँ न त भनेर भन्यौ। अनि अब त्यो व्यवहार ठिकै छ त, कुनै गल्ती त भएन नि त, गल्ती थियो त हाम्रो।
कसरी तपाईँले मेरो बच्चा यति छ भन्नुभयो?
किन भनिनँ मैले 4वटा छोराछोरी छ भनेर मैले भनिनँ कतारबाट।
मैले सुनेको त यस्तो बच्चा, मैले सुनेको यस्तो बच्चा, बुढीको बच्चा चाहिँ यति छ भनेर हो मैले सुनेको।
अनि त्यहाँबाट तिमी आयौ,
मैले त्यही तपाईँको मुखदेखि यति बच्चा छ भनेर पनि मैले सुनेको होइन, मैले अरूको मुखदेखि सुनेको, चार चारजनाको नानीको आमा भनेर मैले सुनेको त्यस्तो मुखदेखि चाहिँ। अनि तपाईँले के भन्नुभयो? अनि मसँग बोल्नुभयो, राम्रोसँगले बोल्नुभयो। अनि त्यहाँदेखि के भन्नुभयो पछि यति भएन भने म तेरो बुढालाई यति यति लाख पैसा आउँछ, तेरो बुढालाई पनि मारिदिन्छु, तँलाई पनि होटलमा इज्जत लुट्छु भन्नु, होटलमा बोलाएर इज्जत लुटेर छोड्छु भन्नुभयो कि भएन?
मैले त्यस्तो काटिदिन्छु मारिदिन्छु इज्जत लुट्छु, मैले कुनै कुरा त्यस्तो राखेको पनि छैन मैले, होइन। जस्तै म कतारमै थिएँ, कतारबाटै म बस्दा बस्दै कतार गएको 1 साल भएको थियो र जस्तै अब उहीँ अब इमोमा जोइन भयो, जोइनमा हुँदा हुँदै मैले 2 वर्ष पुऱ्याएर आएको हो कि होइन लु भन त?
त्यो 2 वर्ष पुरा नगर न, पहिले त्यो चाहिँ भयो भनेको कुरा चाहिँ सक्नु किन टार्नुहुन्छ?
सकिसकेँ त मैले, त्यस्तो मैले गल्ती बोलेकै छैन, मैले त्यो कुरा गरेकै छैन भनेर मैले भनिसकेँ त। मैले कहिले काटिदिन्छु भने, कहिले मारिदिन्छु भने, कहिले त्यस्तो गरेँ मैले त्यस्तो कुरा राखेकै छैन, कहिले इज्जत लुट्छु भने मैले त्यस्तो कुरा राखेकै छैन। र हेर, अनि त्यसपछि अब तिमी आयौ, आएपछि म कतारमै छु, 2 साल पुरा गरेर आएँ, कतारबाट पनि मैले तिमीलाई 95,000 रुपियाँ पैसा हालिदिएको हो कि होइन भन त?
पछि तपाईँको सानीमासँग गएपछि हालिदिएको, पछि मलाई त्योसँग बस्दा नै हालिदिनु भएको थियो।
होइन, यस्तो जुन चाहिँ अब उहाँ तपाईँको श्रीमानले उहाँको श्रीमती लगिसकेपछि अब तपाईँ त उहाँको श्रीमती लानेको श्रीमती हो नि त। अनि त्यतिखेर कतारबाट उहाँले तपाईँहरूको यहाँ नेपालमा आएर बिहे गरेको जस्तो अब उसले उसको श्रीमती लगेपछि उसले चाहिँ त उसलाई तपाईँलाई नल्याइकन नै पैसा पठाइदिएको हो कि ल्याइसकेर चाहिँ पैसा पठाइदिएको हो त?
ल्याइसकेर चाहिँ उसको सानीमासँग गएर बसेपछि चाहिँ पठाइदिएको छ।
अनि अहिले चाहिँ अब जुन तपाईँलाई चाहिँ तपाईँलाई त्यो अब होटेलमा लगेर जबरजस्ती गर्छु, बलात्कार के अरे जबरजस्ती तेरो इज्जत लुट्छु अनि त्यस पछाडि तँलाई मार्छु भनेको त होइन भन्दै हुनुहुन्छ, तपाईँ हो भन्दै हुनुहुन्छ।
मलाई मार्छु भने भन्नु भएन सर, के भनेको भने पछि तँलाई म आएर होटलमा लगेर बलात्कार गरेर भए पनि छोड्छु, त्यतिसम्म गर्छु भनेर भन्नुभएको फर्स्टमा।
कसम छोराछोरी कसम खान्छु, मैले त्यस्तो कुरा म गरेको पनि छैन, मैले त्यस्तो बोलेको पनि छैन।
अब उहाँको श्रीमती तपाईँको श्रीमानले उहाँको श्रीमती नि
होइन, तपाईँले के भन्नुभएको? अहिले पनि तपाईँले सब खर्च पेल्नु भएको थियो होला होइन?
होइन, मैले खर्च नपेलेको थिएँ भनेदेखि यति राम्रो मैले कसरी बनाउँथेँ होला त? मैले त्यत्रो अब विदेश साउदी बसेर चाहिँ अब त्यत्रो मैले पैसा पनि पठाएको होइन, पैसा पठाइनँ मैले, 1 रुपियाँ पैसा पठाएन।
पैसा पठाउनु भएन भन्दिनँ म, पैसा पठाउनु भयो, तर तपाईँले मलाई खर्च बाहेक एक पैसा पठाउनु भयो?
कसरी खर्च मेरो यहाँ सुन, म अरू कुरा केही पनि जान्दिनँ, जम्मा मेरो त्यो
यसरी खर्च यति खर्च यो महिनाको भाडा तपाईँले यो महिनाको भाडा यो महिना पैसा पठाउनु तपाईँले जे गर भन्यो त्यही गरेको थिएँ कि किन?
सुन यहाँ सुन, म अरू कुरा केही पनि जान्दिनँ, मैले पठाएको छु, मैले जम्मा 6.5 लाख पैसा पठाएको छु, म अरू कुरा केही पनि जान्दिनँ। यहाँको ठुल्ठुलो बिल पनि मैले उहाँ पैसा हालेको बिल पनि ल्याएको थिएँ, ठुल्ठुलो बिल फालिदिएर मसिनो बिल राखिदिएको रहेछ। म अरू कुरा जान्दिनँ, मलाई मेरो पैसा मेरो खर्च चाहियो, अरू कुरा म केही पनि जान्दिनँ। अरू मेरो जुन त्यही 6.5 लाखमा हो त्यो सुनहरू पनि, त्यो मलाई चाहियो, अरू कुरा म केही पनि जान्दिनँ, मलाई कुराहरू गर्न पनि आउँदैन।
सुन पनि भन्दै हुन्थ्यो नि।
तुरुन्त आऊ, भेट गर, मलाई मैले पाउने
म आउँदै आउँदिनँ भने मलाई चौकीमा उजुरी दे कि जेसुकै दे, जोसुकैले दियोस्, म आउँदिनँ होइन। कसले खर्च पठाएर खाएको छु, कसले के गरेको छु, त्यो मान्छेलाई पनि झिकाउने अनि सिधै म आउँछु।
खर्च त अनि अब सबैतिर आफ्नै आफ्नो बनाउने, सबैतिर माया माया लगाउने, अनि दुनियाँ फोटो हाल्ने, इमुमा दुनियाँ दिवाना गर्ने, दुनियाँ दिवाना चाहिँ अब भिडियो कल गरेर उता देखाइदिने, उताबाट हेरिदिने, त्यस्तो काम गरेको थिइस् कि थिइनस् भन त?
तपाईँको त्यस्तो बुढी छ, त्यस्तो छ कि छैन, भन्नु त?
मैले के प्रमाण देख्छस्? मैले त तँलाई खोज्नको लागि, तँलाई बुझ्नको लागि त्यसको बुढीलाई मैले कल गरेको के को लागि थाहा छ? त्यो लभ गर्न, बिहे गर्न त्यसरी मैले गर्न खोजेको हो। कहाँ छन्, के छ, तेरो बुढोको नम्बरले बा त्यतै आएर बसेको छ कि मेरो बुढी के हो भनेर बुझ्न पाइँदैन मान्छेले, नम्बर खोज्न पाइँदैन मान्छेले।
तपाईँ साउदीमा हुँदाखेरि बोलेको हो के?
तेरो दिमाग यतिसम्म छ, दिमाग छ भने अलिक राम्रो सत्य सत्य बोल, बुझिस्?
साउदीमा हुँदाखेरि बोलेको हो सत्य सत्य बोल्छु म, मलाई झुट बोल्न आउँदैन, बुझ्नुभयो?
बुझिस्? बोल्यो, साउदीमा हुँदाखेरि बोलो। साला त चाहिँ दुनियाँ दिवाना साउदीमा बस्दाखेरि फेसबुकमा उस्तै जोडी जोडी फोटो हाल्ने, अनि त्यहाँबाट दुनियाँ दिवाना गर्ने, अनि पुरा खाटमा बसेर नाङ्गो नाङ्गो उताबाट भिडियो कल गरिदिने, अनि यताबाट नाङ्गै कपडा खोलेर त देखाइदिने, त्यस्तो काम गरेको हो कि होइन? लु यो सत्य बोल, लु यहाँ मिडियाको अगाडि बोल।
हो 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 हो।
हेर्नु त। अनि किन चाहिँ अनि त्यस्तो गरिस्? अहिले चाहिँ किन यस्तो गर्दैछस्? मेरो जुन जति त्यो मेरो रकम छ
के मैले गरेको छु के?
किन रुवाएर हिँडेको?
किन रोएर हिँडिस् मलाई? किन मलाई दुःख दिन्छस्?
मैले तँलाई त तेरो बुद्धिले पनि तँलाई सबैले दुःख दिन्छ, बुझिस् नि? तँलाई पहिलेको बुढीले पनि तेरो बुद्धिले गर्दा दुःख दिएको, त कोठामा बुढी राख्ने, अनि तँ बाहिर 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 गर्दै हिँड्न सक्ने, त कतिको ढाँट ठुक छस् भन्ने त मलाई पनि थाहा हुन्छ के।
बस भयो भयो बस भयो होइन, केही पनि छैन। त्यो मेरो रकम पाऊँ, म केही पनि जान्दिनँ, ठिक छ। अब त्यसले नै पैसा हालिदिइराखेको छ, त्यसले नै अब सबै काम तँलाई
मेरो गल्ती छ भने तेरो पैसा दिने त होइन, होइन, तेरो अझ तेरो छोराछोरी पालेको खर्च तैँले दिनुपर्छ, बुझिस् नि? तेरो छोराछोरी
आइज न त, अनि आइज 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 होइन, आइज अनि त्यहाँबाट कुरा गरौँ, आइज न त कुरा गरौँ, केही छैन।
खाएको खर्च तिर्नुपर्छ।
तैँले दिने कि मैले दिने कि कुरा गरौँ, सबै समाजले देख्छन्।
किन आउँछु खर्च हालेर मैले अस्ति पनि भने त, म अस्ति पनि मैले भनेको थिइनँ, के हुनु भइहाल्यो, त्यसरी जाँदा नखा, म आउँछु, राम्रो तरिकाले कोठा खोज, कोठा भाडा थियो, राम्रो तरिकाले कोठा भाडा थियो, चिताउन सबै सामान ले, म आउँछु भन्दाखेरि त टन्न टन्न खाँदै मलाई कल गर्ने होइन, रक्सी खाँदै म किन आउँछु?
मैले कहिले त्यस्तो गरेँ? मैले रक्सी होइन, रक्सी खाने होइन, अलिअलि खान्थेँ, तर बेलुका म काममा जान्थेँ, बेलुका आएर यसो अलिअलि खान्थेँ त। अनि मलाई चाहिँ अनि बारम्बार अनि त्यहाँबाट अनि तिमीहरू दुईजना चाहिँ अनि एउटै आइडी चलाउने, घरि त्यसले एउटा भोइस पठाउने, घरि के गर्ने, तिमीहरूको चाहिँ के हो त खेलाउन भन त?
के काममा जानुहुन्छ? काममा गएको पैसा चाहिँ के गर्नुहुन्छ? कसलाई दिनुहुन्छ? होइन, काम गरेको पैसा चाहिँ कहाँ लानुहुन्थ्यो?
मैले के गरेको छु? मैले काम गरेको पैसा मैले के गरेको छु?
कहाँ लानुहुन्थ्यो? घरमा त मलाई सब्जी खाने पैसा पनि दिनुहुन्न थियो, कहाँ लानुहुन्थ्यो पैसा चाहिँ?
मैले कहिले पैसा दिइनँ? मैले काम गरेको पैसा कहिले दिएको थिइनँ?
कहिले दिनुभयो? कहिले दिनुभयो? अहिले 8 महिनादेखि यता पैसा मलाई कहिले दिनुभयो? तपाईँले विदेशदेखि 3 महिना पैसा पनि पठाउनु भएन। आउने बेलामा आउँदाखेरि कति 16,000 कति लिएर आउनु भएको थियो, 16,000 कति पैसा लिएर आउनु भएको थियो?
अँ हो हो, तँलाई पैसै पठाइदिनँ मैले एक रुपियाँ पैसा महिनामा मात्रै, महिना कहिले मर्छ महिना, कहिले मर्छ महिना भनेर सोधेको सोधेकै आज त महिना मऱ्यो, ल पठाइदिए, यति पठाइदिन्छु, आज खर्च छैन ल है भनेर भन्दाखेरि पुग्दैन, 5,000 6,000 पठाइदिन्छु, 10,000 पठाइदिन्छु भन्दाखेरि पुग्दैन अँ भन्ने।
अनि तपाईँले पैसै पठाउनु भएन अरे त्यही भनेर चाहिँ उहाँ हिँडेको भन्छ, के हो कि?
होइन होइन, त्यस्तो होइन सर, सबैलाई सोद्धाखेरि हुन्छ होइन, सबैलाई बुझ्दा हुन्छ। मैले पैसा पठाएको थिइनँ भने मैले यतिसम्म राम्रो कसरी बनाएँ होला त भन्नुहोस् त? यो सामानहरू सबै मैले नै पठाएको पैसाहरूले चाहिँ किनेको छ होइन। अनि अब
अनि त्यहाँ सुन्नु न, अहिले त विदेश जान्छु भनेर किन उता गयो?
अनि तपाईँले कुट्छु मार्छु पनि भनेको हो कि होइन?
त्यही त, मैले त्यस्तो कुट्छु मार्छु भनेर मेरो बुढीलाई भनेको होइन। जस्तै मैले के भनेदेखि होइन, के भनेको भन्नुहुन्छ भनेदेखि अब त्यसरी फोटोमा चाहिँ फोटो जोइन गरेको छ, दुनियाँ दिवाना त्यसरी देखिन्छ भनेदेखि अनि मान्छेलाई अलिकति गाली र अलिकति त्रास त दिनुपर्छ नि त सर। म यही भन्न चाहन्छु कि सर, म गल्ती गर्दिनँ कि म एउटा सोझो मान्छे हो, म एउटा पीडित मान्छे हो, म धेरै दुःख पाएको मान्छे हो होइन। मैले त्यस्तो केही पनि भनेको छैन, यस्तो नगर, यो काम गर्नु हुँदैन, किन त्यसरी बोल्छौ, किन यसरी फोटो हालेर उ गर्छौ, म यसरी विदेश खाडी मुलुकमा छु, यसरी दुःख गरिरहेको छु, ल यति अब यो महिना अब मर्न आँट्यो, अब म आज यो महिना पैसा हाल्दिनँ है भनेर भन्दाखेरि अनि त्यहाँबाट अनि किन हाल्दैनस् पैसा, कसलाई पठाइदिन आँटिस् भनेर त्यसरी चाहिँ दबाब दिने।
अब
पैसा महिनै पछि हालिदिएको छु सर मैले,
अब अहिले कहाँ जान भनेर हिँडेको जस्तो सोध्नु न, कसले पालिरहेको रहेछ इन्डिया जस्तो ठाउँमा।
त्यसैले भनिसक्यो त 2 वर्ष पैसा हालिरहेको छ, त्यसैले पालेको छ भन्नुहोस् न त।
अहिले त अनि खर्चै छैन, भाडा छैन भन्छ त फेरि इन्डियाको दिल्लीमा त।
होइन, अब उहाँ त बस्दिनै भनेको छ, तपाईँको के छ त अब बस्दिनँ भनेको छ, अब जबरजस्ती तपाईँको बस भन्दा पनि भोलि फेरि नमान्ला नबस्ला होइन,
होइन, मलाई चाहिँदैन। मेरो चाहिँ अब म के भन्छु भनेदेखि सरहरूलाई होइन, हजुर सर,
चाहिँ आउँदिन नै भन्छ होइन। अब तपाईँले ल्याएर जबरजस्ती राख्न पनि मिल्दैन होला। ठिक छ, हामी कल गर्दै गरौँ। अब जबरजस्ती एक दिन राख्ला, मिलाउन खोज्ला समाजले, अब छुटोस् भन्ने त कसैको चाहना हुँदैन। अब बस्दै नबसेपछि के छ, के गर्नुहुन्छ कि?
र त अब मैले भने उसले अब बस्दै बस्दिनँ भनेर पनि भनिरहेको छ सर होइन। अब हामीले यहाँनिर अब बोलिरहेको छौँ होइन, झुटो बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ मान्छेलाई होइन।
त्यो स्क्रिन रेकर्ड अफ
अब त्यसो उसले भन्छ भनेदेखि अब उसले त्यस्तो कुरा गर्छ भनेदेखि ठिकै छ, मेरो पाउने रकमहरू पाऊँ।
तपाईँले दिनु या सब्जी खाने पैसा त दिनु भएको छैन भन्ने खालको कुरो गर्यो।
त्यस्तो मैले कहिले गरेको छुइनँ सर। यहाँ घर कोठाको मान्छे छिमेकीलाई सोद्धा पनि हुन्छ, बुझ्दा पनि हुन्छ, म कस्तो खालको मान्छे हो भनेर उहाँहरूले पनि भनिदिनुहुन्छ। यदि यो मान्छे नराम्रो थियो भनेदेखि यति यो मान्छे यस्तो, यो जडिया, यो रक्सिया यसरी नै हिँड्थ्यो, गाउँघरको कोठाको मान्छेले पनि भनिहाल्नुहुन्छ होइन। को सत्य को विसत्य भन्ने कुराहरू सोधौँ, कोठाको मान्छेहरूलाई पनि सोधौँ।
होइन, भाइले त तपाईँको भाइले त भन्नुभयो दिदी नै खराब भन्नुभयो होइन।
हजुर,
अब दिदी भन्नुहुन्छ तपाईँले पैसा एक रुपियाँ पैसा हेर्नै भएको थिएन अरे, तपाईँ फेरि अब अरूको पनि श्रीमती उहाँ चाहिँ घुमाउनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो भन्छ उसले।
त्यस्तो कुरा होइन सर। मैले के को लागि चाहिँ त्यसरी कन्ट्याक्ट गरेको भन्नुहुन्छ भनेदेखि अब उसको बुढोसँग मेरो बुढी बोलिरहन्थ्यो र अब कतै ऊ आयो कि भेट भयो कि के हो सोधखोजको लागि बुझ्नको लागि अब नम्बर यसो दिनु मैले खोजी गरेको हो मेरो बुढीलाई चाहिँ उसलाई सोधेर मैले त्यस्तो नकारात्मक धर्मले मैले सोचेर त्यस्तो बोलेको होइन सर। मैले सकारात्मक धर्मले र सकारात्मक उसले चाहिँ मैले त्यसरी उसलाई फोन गरेको सर। मैले चाहिँ किनभनेदेखि खोजी गर्नको लागि मेरो श्रीमतीलाई।
अब हुन त तपाईँको श्रीमती उसकै श्रीमानले लग्यो, उसलाई ल्याउनु भयो, लास्टमा उसले अब पीडा पनि दिइरहेछ तपाईँलाई होइन।
हजुर सर,
अब मिल्दै मिल्दिनँ भनेपछि त अब आफ्नो बाटो नै होला नि त रोज्ने।
अब त्यही नै हो सर। अब के गर्नु त अब होइन, भरिसक आइदिएदेखि राम्रै मुखले आइदिएदेखि हुन्थ्यो होइन। अब त्यसको सोचाइ कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि अब कतारको मान्छेले पैसा हालिदिएको छ होइन त्यसलाई, अब त्यसैले ऊ बाँचिराखेको छ।
त्यो कतारको मान्छेको चाहिँ श्रीमतीहरू छैन, छोराछोरी?
चारवटा छोरी एउटा छोरा छ भन्ने सुनेको थियो सर।
ए अँ।
अनि त्यहाँबाट उसले अब त्यसरी पैसा हालिदिरहेको छ, अब मसँग बस्दाखेरि भोलि त्यो कतारबाट आयो भनेदेखि उसलाई त पैसा दिनुपर्छ भनेर त्यो डरले भागेको हो, अरू केही पनि होइन सर। यसरी फरार भएको मेरो सम्पत्ति यसरी लिएर त्यस कारणले ऊ फरार भएको हो। त्यो कतारको मान्छे अब आउने बेला भयो होला, त्यस कारणले गर्दाखेरि ऊ अब म पैसा खोज्छ, मसँग बसिसकेपछि र मेरो साथमा भइसकिसकेपछि त मेरो इज्जतै जान्छ। अब कोठा वल्लो घर पल्लो घर कोठाको मान्छेहरूले पनि बुझ्दाखेरि पनि थुक्का भन्ने हुन्छ भनेर ऊ भागेको हो, अरू केही पनि होइन। यति अब राम्रोसँगले चाहिँ अब आओस् र राम्रोसँगले कुरा गरिदियोस् होइन। यदि मन पर्दैन भने म बस्दिनँ भनेर ऊ जाओस् होइन। र मेरो रकम पाउने रकम मेरो सुन चाँदी के के छ पैसा मैले पाऊँ, बस मलाई यति हुन्छ सर।
भनेपछि यतापट्टिको छोराछोरी चाहिँ छैन,
यतापट्टिको छोराछोरी छैन, उसको उतापट्टिको दुईजना, एउटा छोरी र एउटा छोरा छ।
उतापट्टिको चाहिँ
मेरोपट्टि मेरो आफ्नो चाहिँ यता म मेरोपट्टि चाहिँ यो केटीसँग छैन, यो अपरेसन गरेको हो अरे, अपरेसन भएको हो। र मेरो जेठीपट्टि चाहिँ चारवटा छोराछोरी छन्, एउटा छोरी तिनवटा छोरा छन्। र म अहिले साह्रै दुःख र साह्रै पीडित, धेरै दुःख धेरै दुःख पाएँ सर, धेरै समस्यामा छु। हेर्नुहोस् मेरो ज्यान मेरो शरीर कस्तो थियो र अहिले म लास्टै बौला जस्तो भएर हिँडिरहेको छु। जुन मेरो सम्पत्तिहरू दियोस् बास, उसले अब राम्रै बाटो सोचेको रहेछ, उसलाई राम्रै होस् होइन, उसले राम्रै गरी खाओस् होइन, उसलाई फलिफाप होस्, तर मलाई दुःख नदियोस्, मेरो सम्पत्तिहरू चाहिँ मैले पाऊँ भन्न खोज्छु सर।
होइन। अब बस्ने नबस्ने भएपछि ऊ चाहिँ मिलेर चाहिँ अब के अरे कानुनी प्रोसेसमा जाउँ, उसले चाहिँ आफ्नो गरी खाए पनि मैले चाहिँ पाउनुपर्ने क्षतिपूर्ति चाहिँ पाओस् भन्ने तपाईँको चाहिँ चाहना होइन।
हजुर सर, हजुर हजुर।
लु हामी अन्त्यमा छौँ, अब धेरै कुराकानी गरिसक्यौँ। अब तपाईँको चाहिँ के छ भने ठ्याक्कै बुढीलाई अब भिडियो मार्फतै भन्नु छ भने के छ?
अब मेरो श्रीमतीलाई म के भन्न, मेरो श्रीमतीलाई म के भन्न चाहन्छु भनेदेखि राम्रै तरिकाले मबाट आऊ होइन। अब म तिमीलाई केही गर्ने पनि छैन, राम्रो सल्लाहले यदि तिमीलाई म माथि मेरो शरीरमा बस्न मन छ भने राम्रो सल्लाहले
तपाईँबाट पनि त कमी कमजोरी भयो होला, तपाईँबाट पनि सुध्रिनु पऱ्यो नि।
आऊ। म त धेरै नै सुध्रिन्छु सर। अब ऊ मेरो साथमा आयो भनेदेखि राम्रो तरिकाले सोचेर राम्रो तरिकाले अब गरी खान्छु, राम्रोसँगले बस्छु भनेर भन्यो भनेदेखि म अब ठिकै पनि भन्छु। र उसले अब नराम्रै तरिकाले यो यताउता गर्छ भनेदेखि म मान्दिनँ, मेरो सम्पत्ति मैले पाऊँ भन्न चाहन्छु।
होइन, यदि आयो मिलेर गरी खाने भयो भने सुध्रिनुहुन्छ तपाईँ,
हजुर, म सुध्रिन्छु, धेरै सुध्रिन्छु सर, धेरै सुध्रिन्छु।
होइन? कमी कमजोरी त तपाईँबाट पनि हुनसक्छ होइन। अब तपाईँको चाहिँ सोह्रै आना सबै कुरा सही पनि नहोला, तपाईँबाट पनि केही कमी कमजोरी श्रीमतीको चित्त नबुझेको कुरा होला, सुध्रिनु पर्यो।
हजुर हजुर हुन्छ, म धेरै सुध्रिन्छु, धेरै राम्रो गर्छु। अहिले म मिडियासँग आइपुगेको छु, म अहिले भिडियोमा बोलिरहेको छु होइन। सबैले मलाई साथीहरूले, मेरो साथीभाइहरूले पनि हेरिराख्नु भएको होला, मलाई देखि पनि राख्नु भएको होला होइन। म कस्तो खालको मान्छे थिएँ र कस्तो के थिएँ भन्ने कुरा मेरो साथीहरूलाई पनि, साथीभाइहरूलाई पनि सबैलाई थाहा छ होला होइन। अब यहाँदेखिको लिएर म परदेशसम्म गएँ, कतार गएँ, साउदी गएँ र कतारमा बसेँ। कतारको साथीहरूले पनि मलाई अहिले हेरिराख्नु भएको होला, म धेरै पीडितमा छु होइन। र
जस उहाँको श्रीमानले त तपाईँको श्रीमती लानुभयो होइन, तपाईँले चाहिँ उहाँको नल्याउनु पर्थ्यो जस्तो लाग्यो क्या मलाई। यो ल्याएपछि चाहिँ तपाईँलाई पनि अलिक रिसै अब आवेगै हो, आउनुभयो ल्याउनु भयो होइन, यसलाई मेरो घरबार बिगार्नेको यसको पनि म छोड्दिनँ भने ऊ पनि अब एक किसिमले आयो सहमति जस्तो पनि देखियो होइन, तर अहिले आएर अन्तिममा तपाईँलाई चाहिँ धोका भयो कि।
अब यस्तो भयो नि त सर। हजुर सर, हजुर, धेरै नै धेरै धेरै धोका भयो सर। तर अब म के भन्न चाहन्छु भनेदेखि मेरो श्रीमती आओस्, इन्डिया छु भन्छ होइन, सबै अब आओस्, राम्रोसँगले आउँछ भने ठिक छ, म छु। यति नराम्रो तरिकाले नै अब उसले व्यवहारले उ गर्छ भनेदेखि मैले पाउने रकमहरू पाऊँ, मेरो सुनहरू पाऊँ, म यही नै भन्छु सर। अब
अहिले कतारमा पनि बुढीलाई पैसा पठाउँदो रहेछ, कतै दुबईमा भन्छ नि, त्यो त्यता पनि के तपाईँले बिहे गरिसकेको त होइन होला
त्यस्तो होइन सर, त्यस्तो मैले त्यस्तो कवायद त्यस्तो गर्दिनँ पनि, मलाई त्यस्तो आउँदैन पनि, म एउटा सोझो मान्छे हो, म त्यस्तो मैले गरेको पनि छैन, म त्यस्तो चाहना गर्दिनँ पनि सर म।
हो।
हजुर सर।
ठिक छ, हामी अन्त्यमा छौँ। यति बेला दर्शकवृन्द उहाँले चाहिँ आफ्नो समस्याहरू राख्दै गर्दा उहाँको श्रीमती फरार छिन् भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो र हामीले तत्कालीन इमो भाइबर वाट्सएपबाट नम्बर खोजेर उहाँको श्रीमतीसँग जोइन गऱ्यौँ र चित्त नबुझेको कुराहरू दुईजनाले नै एक आपसमा राख्नुभयो। पक्कै पनि हामी निरन्तर फलोअपमा छौँ। उहाँको श्रीमतीलाई नेपाल झिकाएर उहाँको इच्छाअनुसार, उहाँको सहमतिअनुसार बस्ने हो अथवा उहाँको इच्छाअनुसार आफै आफै छुट्टिएर बस्ने हो, यो बारे पनि हामी पक्कै पनि जानकारी गराउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।